अहिले चलिरहेको रुस युक्रेन होस् वा इजरायल हमास द्वन्द्व, यी दुवै युद्धमा विश्व शक्ति राष्ट्र अमेरिका पनि अप्रत्यक्ष रूपमा सक्रिय छ। रुस विरुद्ध युक्रेनलाई जबरजस्त रूपमा बोकेको अमेरिका गाजामाथिको आक्रमणमा इजरायलको पक्षमा देखिन्छ। रुस युक्रेन युद्ध र हमास इजरायलको युद्धबाट यति बेला कुनै राष्ट्रलाई फाइदा भइरहेको छ भने त्यो सायद अमेरिकालाई नै हो। अहिले रुसले युद्धका लागि दैनिक करोडौं डलर खर्च गरिरहेको छ। राष्ट्रपति जो बाइडेन प्रशासनले भने युद्धमा अल्झिनुभन्दा अरूको युद्धमा रमिते बनेर लाभ लिनु नै फाइदाजनक हुने लाइनमा देखिन्छ। यसै कारण अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता लगेको अमेरिका अहिले रुस युक्रेन र हमास इजरायल युद्धमा सेना बाहेकको सहयोग देखिन्छ। तर निकटमै रहेको अमेरिकी राष्ट्रपति निर्वाचनमा उम्मेद्वारहरूले यसैलाई मुद्दा बनाउने देखिएको छ। चुनावी अभियानका क्रममा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी चुनावको नतिजा आफ्नो पक्षमा आए रुस र युक्रेन र इजरायल हमास युद्ध रोक्ने उद्घोष नै गरे। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले त युद्ध अन्त्यका लागि हमाससँग वार्ता गर्न आफू तयार रहेको बताइसकेका छन्। यसका लागि आफ्नो प्रतिनिधि मण्डललाई रोम पठाउने तयारीमा पनि न्याहु छन्। फ्लोरिडामा डोनाल्ड ट्रम्पसँग भेट भएपछि नेतन्याहुले सम्भवतः यस हप्ताको सुरुमा वार्ताका लागि आफ्नो प्रतिनिधि मण्डल इटाली पठाउने बताएका थिए। नेतन्याहुले अमेरिकी राष्ट्रपतिको चुनावमा होमिन खोजिरहेकी कमला ह्यारिससँग पनि भेट गरेका छन्। ह्यारिसले गाजामा भएको त्रासदीबारे मौन नबस्ने बताएकी छन्। हुन त अमेरिकामा चुनाव आउन अझै 100 दिन बाँकी नै छ। अहिले नै अमेरिकी राष्ट्रपति को बन्छ यसैमा भन्न सकिँदैन। अबको 100 दिनपछि भने अमेरिकाले नयाँ राष्ट्रपति पाउनेछ। यद्यपि यो 100 दिनको बीचमा दुई देशका युद्धहरू अमेरिकाको जनता र अमेरिकाको राष्ट्रपति उम्मेद्वारको धेरै मुद्दामध्ये प्रमुख मुद्दा युद्धमा नै केन्द्रित रहेको छ। दुवै उम्मेद्वारहरूले युद्ध अन्त्यको एजेन्डा उठाउने जो कोही निर्वाचित भए पनि चुनावी एजेन्डा अनुसार काम गर्ने दबाव हुने नै छ। तर अहिले युरोपियन युनियन, चीन, रुस आणविक शक्ति सम्पन्न अन्य देश समेत सैन्य र आणविक युगमा आफूलाई अब्बल साबित गर्न खोजिरहेको अमेरिका युद्धको विपक्षमा कसरी उभिन सक्छ प्रश्न चाहिँ जन्मिन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।